केपी ओलीलाई फाइदा हुने रहेछ भने त्यहाँ नटेकेर ऊ त्यता बाङ्गोपट्टि टेक्छु। उहाँले हाउभाउ गरेर अभिनय गरेर देखाउनु भयो, यहाँ टेक्दा म अगाडि बढ्दा त हिँड्दा त यहीँ टेक्नुपर्छ, त्यो टेक्दा केपी ओलीलाई फाइदा हुने रहेछ भने म त्यहाँ टेक्दिनँ, यतापट्टि खुट्टो लगाएर टेक्छु। अब यस्तो राजनीति गर्नेहरूसँग के भन्ने? सही गलतको कुरो छैन। मैले सधैँ खुल्ला आह्वान गर्छु, मेरो नीतिको बारेमा, कामको बारेमा, व्यवहारको बारेमा तपाईँहरू खुलेआम आलोचना गर्न सक्नुहुन्छ, गर्नुहोस्। मेरो आचरणको बारेमा गर्नुहोस्, आनीबानीको बारेमा गर्नुहोस्, व्यवहारको बारेमा गर्नुहोस्, जुनसुकै बारेमा पनि आलोचना गर्नुहोस्। म तपाईँहरूलाई मेरो दोष नदेखाउनुहोस् भन्दिनँ, कुनै कमी कमजोरी छ भने त्यो देखाउनुहोस्, मैले आग्रह गर्ने गरेको छु। अब खोजेर कमी कमजोरी एउटा केही निकाल्नु त आफ्नो ठाउँमा होला, आविष्कार गर्न सकिएला केही भनेर, होइन भने 18 देखि 20 घन्टा काम गर्छु अहिले पनि। धेरै नेताहरूको जति बेर जाँड खाएर इन्जोय गर्ने समय हुन्छ त्यति बेर म देशका बारेमा सोचिराखेका हुन्छु, विचार गरिराखेका हुन्छु, लेखिराखेका हुन्छु। देशलाई भ्रममा पार्न खोज्नेहरूका भ्रमबाट देशलाई मुक्त गर्ने काम गरिराखेका छु। पार्टी भत्काउन यति बेर चुनावको घोषणा भइसकेपछि चुनावमा पार्टी एकजुट भएर जानु पर्दैन, एकजुट भएर पार्टी जानुपर्ने ठाउँमा पार्टीमा विभाजन ल्याउने, कसलाई जिताउन खोज्या, पार्टी फोडेर कसलाई जिताउन खोज्या, यो पार्टीलाई विभाजित गरेर हराउन खोज्या होइन, मटियामेट गर्न खोज्या होइन। तर म उहाँहरूलाई भन्न चाहन्छु, मैले जीवन शर्माको गीत पटक पटक सम्झिने कारण त्यही हो, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न, पिलोहरू पिलाको खिल निस्किँदैमा ओजन घट्या हुन्न शरीर। त्यसकारण उहाँहरूले पार्टी फुटायौँ भने पनि, पार्टी फुट्छु भने पनि उहाँहरू फुट्नुहोला, उहाँहरू जानुहोला, 100-150 मान्छे, 200-400 जानुहोला, तर 3 करोड नेपालीमा जनता उता जाँदैन। एउटा आमसभामा एउटा पार्टीको कुरा भन्नलाई 16 जना चाहिन्छ, एउटा पार्टीको कुरा भन्न 16 जना लाइन लागेर 1 नम्बर भन्यो गयो, 2 नम्बर भन्यो गयो, 3 नम्बर भन्यो गयो, 4 नम्बर भन्यो गयो। भन्ने कुरा के भन्दा ठिकै छ, एउटाले उद्योगको बारेमा, एउटाले व्यापारको बारेमा, एउटाले कृषिको बारेमा, एउटाले पर्यटनको बारेमा त्यसरी बोले भए त हुन्थ्यो। सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली, केपी ओली, भाषण पालै पालो। बोल्ने विषय चाहिँ के छ भन्दाखेरि, बोल्ने विषय देशको एकपल्ट उच्चारण गर्नुहुन्न उहाँहरू, पार्टीको एकपल्ट उच्चारण गर्नुहुन्न, आन्दोलनको एकपल्ट उच्चारण गर्नुहुन्न, जनता एकपल्ट सम्झिनुहुन्न, घाइते लडाकु एकपल्ट सम्झिनुहुन्न, दुःख पाएका मान्छे सम्झिनुहुन्न, सुकुम्बासी सम्झिनुहुन्न, कोही पनि सम्झिनुहुन्न उहाँहरू। उहाँहरूको एउटै त्रास, कसरी निदाउनुहुन्छ भनेर उहाँहरू। अझ मलाई हाम्रो विषय देश हो, हाम्रो विषय जनता हो, हाम्रो विषय लोकतन्त्र हो, हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु हो, हामीले बनाएको संविधानको रक्षा गर्नु हो। यत्रो बलिदान दिएर, यत्रो सङ्घर्ष गरेर, यत्रो कठिन सङ्घर्ष गरेर हामीले यो स्थिति प्राप्त गरेका छौँ। यस स्थितिको रक्षा गर्नु हो। 24 जना मान्छे जिउँदै भट्टामा हालेर जलाउनेहरू कारवाही हुनुपर्ने, जेलमा बस्नुपर्ने ठाउँमा मन्त्री भएर झन्डा हल्लाएर हिँड्थे। थाहा थिएन त्यहीँ रौतहटका माधव नेपाललाई त्यहीँ रौतहटको घटना, तर साँठगाँठ थियो। सत्ता प्राप्त गर्न, सत्ता चलाउन, सत्ता टिकाउनका लागि 24 जना भट्टामा हाल्नेलाई मन्त्री बनाएर झन्डा दिएर हिँडाएर बसेका थिए माधव नेपाल।
2 वर्ष तपाईँले खानुभयो, हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, अब मेरो पालो आयो। अर्थात् देश बदल्नेतिर होइन, आफ्नो कुर्सी बदल्नेतिर मात्रै केही नेताहरूको ध्यान गयो। मुलुकले हासिल गरेका यी उपलब्धिहरूप्रति उहाँहरूको कहीँ कतै सकारात्मक टिप्पणी सुन्न पाइएन। रेडियो खोल्यो, टेलिभिजन खोल्यो, स्मार्टफोन खोल्यो, नकारात्मक कुरा बाहेक गाउँघरमा भन्छ नि, बाघको मुख हेर्नु मन लाग्यो भने बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्नु मन लाग्यो भने दाजुभाइको मुख हेर्नु भने जस्तो प्रतिपक्ष हेर्नु पर्यो भनेदेखि टिभी खोलेर आफ्नै नेताहरूको भाषण सुनेपछि पुग्ने। देशमा सम्पूर्ण रूपले नकारात्मक, देश बन्दैछ, देश बन्छ, यो मुलुकलाई बनाउन सकिन्छ भन्ने सकारात्मक विश्वास होइन, देश खत्तम भयो, बर्बाद भयो भन्ने एउटा नकारात्मक मनोविज्ञान र समग्रमा देशको मनोबल गिराउने गरी केही नेताहरू लाग्नुभयो र संसदलाई, पार्टीको सचिवालयलाई, पार्टीको स्थायी कमिटीलाई, पार्टीका संरचनाहरूलाई वास्तवमा समृद्धिको यो यात्रालाई भत्काउने, समृद्धिको यो यात्रामा अवरोध सृजना गर्ने, मुलुकलाई अगाडि बढाउनेतिर होइन पछाडि हटाउनेतिर केही नेताहरूको अहोरात्र त्यसमै कुराकानीहरू।
आदरणीय साथीहरू, अब हामी धेरै नै पद प्रतिष्ठाको लागि चाहिँ नि के छ भनेदेखि पार्टी विभाजनतिर लाने हाम्रो एजेन्डै होइन। पार्टीलाई एकताबद्ध गर्ने एजेन्डा हो, देशमा आर्थिक समृद्धि गर्ने एजेन्डा हो, विवादलाई समाधान गर्ने एजेन्डा हो। त्यो दिशातिर हामी गइरहेको अवस्थामा जब उहाँहरू सरकार ढाल्ने र त्यसपछि आफै ढल्ने र त्यसपछि जो सडकमा हरकत गरिरहनु भएको छ त्यो हरकत के हो भनेदेखि कि अब शाकाहारी आन्दोलन होइन कि अब मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन भनेको के हो भनेदेखि त्यति मात्रै भनिरहनु भएको छैन, अब हाम्रो टाउको चिला हो भन्नुहुन्छ उहाँहरूले। अब पहिला उहाँहरूले त्यति न सडकमा, न जेलको अनुभव, न सडक आन्दोलनको अनुभव, सायद जनयुद्धमा पनि कहाँ हुनुहुन्थ्यो, कहाँबाट नेतृत्व गर्नुभएको थियो, त्यो कुरा आजका चाहिँ ती जनमुक्ति सेना र ती योद्धाहरूले, त्यो फिल्डमा खटेका योद्धाहरूलाई थाहा छ। आज भन्दैछन् को कहाँ थियो। इतिहास खुल्नेवाला छ, इतिहास बोल्नेवाला छ, इतिहासले पुष्टि गर्नेवाला छ को कहाँ थियो, कसरी लडेको थियो, कसरी नेतृत्व गरेको थियो भन्ने कुरा। यो कुरा अहिले त्यता नजाउँ, यो आफै खुलोस्।